जनमत पार्टीको अवरोधपछि मधेश प्रदेश सभाको बैठक मंगलबार दोस्रो पटक स्थगित भयो। दोस्रो पटक बसेको बैठकको सुरुमै जनमत संसदीय दलका नेता महेश प्रसाद यादवले राजविराज घटनाको छानबिन समिति गठन गर्न सरकार तयार नरहेकाले सदन चल्न नदिने बताए। उनले बोलेपछि जनमतका सांसदहरू नाराबाजी गर्न थालेका थिए। माग पूरा गर्न मुख्यमन्त्री तयार रहेकाले बस्न सभामुख रामचन्द्र मण्डलले आग्रह गरे। सभामुख मण्डलले मुख्यमन्त्री संसदीय समिति मार्फत नै छानबिन गर्न तयार भएको जानकारी गराउँदा समेत जनमतले नाराबाजी गर्न बन्द गरेन। बैठकमै सांसदहरूबीच हानाहानको अवस्था सिर्जना भएको थियो। यस्तै कुर्सी तोडफोड, माइक र सीसीटीभी क्यामेरामा पनि तोडफोड भएको छ।
जोर बल नगरौँ मान्य सदस्यहरू, जोर बल नगरौँ मान्य सदस्यहरू, जोर बल नगरौँ।
माननीय सदस्यहरू, माननीय सभामुखको अनुमतिले नेपालको संविधानको धारा 188 को धारा 2 को प्रदेश सभा सदस्यको नियमावली 75 को नियम 147 सदस्यको नियमावली 75 को नियम 147 को उपनियम 2 बमोजिम
मान्य मान्य मान्य
नाराबाजी गर्दै सभामुख बसेको स्थान र पोडियममा जनमतका सांसदहरूले चढ्ने प्रयास गरेपछि मर्यादा पालकसँग धकेला धकेल भएको थियो। त्यस क्रममा सभामुखले बोल्ने माइक समेत भाँचिएको छ। सप्तरीको राजविराजमा कृषि विश्वविद्यालय शिलान्यासको क्रममा प्रदेशका तत्कालीन शिक्षा तथा संस्कृति मन्त्री महेश प्रसाद यादव लगायतका सांसदहरूमाथि भएको आक्रमणको घटना छानबिनका लागि जनमत पार्टीले विशेष संसदीय छानबिन समिति गठन गर्न माग गरिरहेको छ। सभामुख रामचन्द्र मण्डलले भने प्रदेश मामिला समितिले छानबिन समिति गठन गरी उक्त घटनाको छानबिन गर्न मुख्यमन्त्रीले सहमति गरेको भन्दै विश्वासको मत लिन दिन आग्रह गरेका थिए।
मुख्यमन्त्रीले यो विषयवस्तु मानिसक्दा पनि उहाँले चाहिँ तपाईँको जबरजस्ती गर्दै हुनुहुन्छ। बस्नुहोस् मान्य सदस्यहरू, तपाईँको माग चाहिँ पुरा भएको छ। अब मान्य सदस्यहरू बस्नुहोस्।
सभामुखले गरेको आग्रहको व्यवस्था गर्दै जनमत पार्टी प्रदेशसभामा आक्रामक हुँदै संसदीय छानबिन समिति गठन नहुन्जेल मुख्यमन्त्री यादवलाई विश्वासको मत लिन नदिने बताएको छ। आफ्ना माग सम्बोधन नभएको भन्दै जनमत पार्टीले दोस्रो पटक सदन अवरोध गरेपछि विवाद भएको हो। दिउँसो 2 बजे बसेको बैठक जनमतकै विरोधपछि 10 मिनटको लागि स्थगित गरिएको थियो। त्यसपछि प्रदेशसभा बैठक साँझ 7 बजे मात्रै बसेको थियो। तर पनि विवाद कायमै रहेपछि सभामुखले 10 मिनटका लागि बैठक स्थगित गरेर हतार हतार बाहिरिएका थिए।
मान्य सदस्यहरू,
पेश गर्दछु।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, 10 मिनटको लागि यो बैठक फेरि स्थगन हुन्छ। मान्य सदस्यहरू, 10 मिनटको लागि बैठक स्थगन। मान्य सदस्यहरू, 10 मिनटको लागि बैठक फेरि स्थगित हुन्छ।
बैठक स्थगित गरेर सहमतिको प्रयास गर्दा पनि कुरा नमिलेपछि सभामुख रामचन्द्र मण्डलले तेस्रो पटक बैठक बोलाए। उनले बैठकमा मुख्यमन्त्री यादवले विश्वासको मत लिने सम्बन्धी राखेको प्रस्तावको कारबाही अगाडि बढाउँदा जनमत पार्टी र नेपाली काङ्ग्रेसका सांसदहरूले बहिष्कार गरे। त्यसपछि बैठक स्थगन गर्न लोसपाले माग राख्यो, तर सभामुख मण्डलले बैठक स्थगन गर्न नमानेपछि लोसपाका सांसदहरूले पनि बहिष्कार गरेका थिए। प्रतिपक्षी मुख्य तीन दलको बहिष्कारका बावजुद मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिएका छन्। नेपाली काङ्ग्रेस, जनमत पार्टी र लोसपाले प्रदेशसभा बैठक बहिष्कार गरे। यद्यपि सभामुख रामचन्द्र मण्डलले बैठक चलाए र मुख्यमन्त्री यादवले विश्वासको मत पाएको घोषणा गरे। मुख्यमन्त्री यादवले विश्वासको मतका लागि पेश गरिएको प्रस्तावको पक्षमा 61 र विपक्षमा 0 मत खसेको सभामुख मण्डलले घोषणा गरे। उनका अनुसार कुल 107 सांसदमध्ये प्रदेशसभामा 61 सांसद उपस्थित थिए।
मुख्यमन्त्री श्री सरोज कुमार यादवले आफूलाई प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 61 मत परेको र उक्त संख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत अर्थात् 53 भन्दा बढी भएकोले अब म मुख्यमन्त्री श्री सरोज कुमार यादवले आफूलाई प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको मुख्यमन्त्री श्री सरोज कुमार यादवको सरकारले यस सभाको विश्वास प्राप्त गरेको घोषणा गर्दछु।